दर्शकवृन्द नमस्कार सबैमा। म चाहिँ मेलम्ची नगरपालिका वार्ड नम्बर 5 पाखरिन टोल। मेरो उहाँ बा हुनुहुन्छ, मित बा।
बुझी।
बा नमस्कार।
नमस्कार।
कति वर्ष हुनुभयो बाबा?
90 सालको भुइँचालो 13 वर्ष थिएँ।
100। हजुरको नाम चाहिँ एकचोटि भन्नुहोस् त।
रामकृष्ण।
रामकृष्ण पाखरिन। यहाँ तल्लाबारी है, तल्लाबारी उहाँको घर।
हो।
पाखरिन टोल। हेर्नु उहाँ चाहिँ मेरो मितबा, उहाँको छोराहरू हुनुहुन्छ। अहिले भएको त एउटा थिरबहादुर।
थिरबहादुर चाहिँ छ, उयो आउँदैन। उसका बुढाबुढीको छोरा जति मरेको, छोरी चारी हो कि तिनटी छोरी छन्।
अनि थिरबहादुर, अनि त्यसपछि वीरबहादुर।
वीरबहादुर भन्ने त यहाँ आउँदै आउँदैन, काठमाडौँ बस्छ।
अनि त्यसपछि अब रामबहादुर।
रामबहादुर चाहिँ
आफ्नो नाता नातिनाको राम्रो हुनुलाई त त्यो अब सजिलो सजिलोमा। छोरीहरू चाहिँ कतिजना अनि?
चारवटी।
चारवटी है। मेरो चाहिँ मितबा उहाँ मेरो बासँग मित लाउनु भएको रहेछ पहिल्यै। अब हामी मितबा
बालाखाइमा।
बालाखाइमा लाउनु भएको है। बिर्सिनु भयो, अब अलि बुढो हुनुभयो, 95 96 वर्ष हुनुभएछ। 90 सालमा 13 वर्ष हुनुहुन्थ्यो भने होइन?
हो, त्यो जग्गा दिएन त बाबु भने त 400 अरे। ए त्यो कहाँ दिन्छ 400, 300मा देऊ जग्गा, यहाँ स्कुल बनाउँछु भन्छन् भनेर माम्चे खत्री बुढो 100 वर्षसम्म टाउको पनि नदुखोस् है रामकृष्ण भनेर मऱ्यो माम्चे खत्रीको बाउ, बुढो बाउ। अनिखेरि त्यहाँदेखिको त्यही सम्झना राख्छ त्यहाँ।
ल यहाँलाई जय होस्, कल्याण होस्, सपरिवारमा सुख शान्ति होस्।
सुख शान्ति। ल ल, म हिँड्न आएको थिएँ बा।